प्रहरीका अनुसार मंगलबार गेउरिया खोलाले बगाएर तोपगाछीकी 70 वर्षीय जयकुमारी राई, गरामनी 2 का 34 वर्षीय लुखीराम सोरेन र तोपगाछी क्याम्पा बजारका 2 वर्षीय मनिष भुजेलको डुबेर मृत्यु भएको छ। यसअघि गोलधाप 9 का 64 वर्षीय कालीबहादुर लिम्बुको दहमा डुबेर मृत्यु भएको थियो। गौरादह 5 का 36 वर्षीय एकेन्द्र खड्का, गौरादहकै अनुज नेउपानेको खोलाले बगाएर मृत्यु भएको छ। त्यस्तै शिव शताक्षी 9 का 21 वर्षीय विजय बस्नेत र खजुरगाछी 3 का 45 वर्षीय रेकु कुमार गनगाई मंगलबार आएको बाढीमा बेपत्ता भएका छन्।
विभिन्न गाविस र नगरपालिका गरेर 400 परिवार संख्या चाहिँ प्रभावित विस्थापित भएको छन्। त्यस्तै गरेर 1500 जना व्यक्ति चाहिँ विस्थापित चाहिँ भएका छन्। बैठक बस्यो र विभिन्न क्लस्टरको हेडहरूलाई आफ्नो जिम्मेवारी पुरा गर्नको लागि हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यो निर्णय भएको छ र स्वास्थ्य कर्मीहरू गएर चाहिँ उनीहरूको चाहिँ स्वास्थ्यको अवस्थाको विषयमा चेक जाँच गर्ने कामहरू, रेखदेख गर्ने कामहरू भइराखेको छ। त्यस्तै गरेर खानेपानी को कार्यालय गएर चाहिँ कस्तो खानेपानीको अवस्था कस्तो छ, कस्तो खानेपानी खाइराखेको छन्, त्यसले अरू चाहिँ रोगहरू निम्ताउन सक्ने अवस्था छ कि छैन भनेर त्यतातिर पनि संवेदनशील भएर काम गरी चाहिँ रहेको अवस्था छ। हामीले
झापाका मेची, निन्दा, बिरिङ, कन्काई, रतुवा लगायतका नदीहरूमा लगातार आएको वर्षाका कारण जिल्लाका 400 परिवारका 1500 सर्वसाधारण विस्थापित भएका छन्। बाढीबाट झापाका केचना, घेराबारी, बनियानी, जलथल, राजगढ, गरामनी, पाँचगाछी लगायतका दक्षिणी गाविसहरूका साथै बिर्तामोड, भद्रपुर, शनि अर्जुन र कन्काई नगरपालिका बढी प्रभावित बनेको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। स्थानीयवासी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल रेडक्रस सोसाइटीले विस्थापितको उद्धार गरेका छन्। बाढीबाट विस्थापितको उद्धार गरी नजिकैका सार्वजनिक भवन र गाविसहरूमा राखिएको छ। विस्थापितहरूले राहत तथा उद्धारमा सरकारले चासो नदेखाएको गुनासो गरेका छन्।
होइन, त्यो ओढ्ने बिछाउने डस्ना दिएको छ।
राति सुत्नलाई मात्रै व्यवस्था छ।
राति सुत्नलाई।
अब हाम्रो नाउ रोजी रोटी यही थियो, आम्दानी सामदानी बन्द भयो, दुःखमा परिरहेको छ हामीहरू। नाउ पनि छैन, यो दुईटा नाउले हामीलाई गाउँलाई बचायो। जनताहरू सबै सँगै पत्रकार, प्रहरी, सशस्त्र आर्मी सबैले आएर खटेर सबैलाई बचायो गाउँलाई।
विस्थापितहरूलाई गाविस नगरपालिकाले खाने बस्ने व्यवस्था गरेका छन्। विनाशकारी बाढीले मानवीय क्षति मात्र होइन, झापाको सयौं बिघा जमिनमा लगाएको धान बाली नष्ट गर्नुका साथै खेतीयोग्य जमिन कटान गरेको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।